हेर्दै हुनुहुन्छ टुकीनेपाल.com, म छु कर्मा साथमा र आज पनि विशेष प्रस्तुतिको साथमा तपाईँसँग उपस्थित भइसकेको छु। विशेष त कुराकानी गर्ने हो भने आज पनि तपाईँहरूसँग केही रमाइलो कुराकानी, केही रमाइलो टपिकको साथमा तपाईँसँग उपस्थित भइसकेको छु। अलिकति मैले कुराकानी गरेँ आज, अब अहिले अब अलिकति ट्रेन्ड चलिरहेको छ हुबहु अनुहार देख्ने। आज हामीले चाहिँ भेटेका छौँ नेपाली क्याट्रिना कैफलाई। थाहा छ होला, तपाईँले चिन्नुहुन्छ होला, बलिउडको निकै नै चर्चित एक्टर हुनुहुन्छ क्याट्रिना कैफ है। उहाँको बारेमा कुराकानी मैले तपाईँलाई भनिराख्नु जरुरी छैन, तर आज हामीले नेपालमा देख्दाखेरि जिट्टो क्याट्रिना हुनुहुन्छ, नझुकिनु होला किनकि नेपालमा क्याट्रिना भेटिएको छ है, नेपाली क्याट्रिना कैफ। सो अहिले चाहिँ म उहाँसँग कुराकानी गर्न खोजिरहेको छु। उहाँसँगको केही कुराकानीको साथमा कर्मा छु, क्यामेरा पर्सन हुनुहुन्छ सङ्गीता महर्जन, त्यसै गरी सीता ज्योति। जस्तो देख्दाखेरि एकदमै हुबहु क्याट्रिना कैफ देख्नुहुन्छ होइन, कसैले भन्नुभएको छ कि छैन कस्तो क्याट्रिना कैफ जस्तै भनेर भन्नुभएको छ कि छैन?
कसै कसैले भन्नुहुन्छ, मतलब अब कतै कतै गएको बेलामा चाहिँ अलिअलि अनुहार मिल्छ भनेर भन्नुहुन्छ।
ओके, जस्तो मैले देख्दाखेरि चाहिँ, हामीले देख्दाखेरि होइन, धेरैजनाले देख्दाखेरि चाहिँ हुबहु क्याट्रिना जस्तै देखिने फेस। क्याट्रिना कैफलाई चाहिँ चिन्नुहुन्छ नि तपाईँले?
है, अफकोर्स चिन्छु।
तपाईँको घर चाहिँ कहाँ पऱ्यो?
घर चाहिँ मेरो सर्लाही हो। अहिले चाहिँ यहाँ म हस्बेन्डसँग बस्छु। घर भन्नाले अब माइती सर्लाही, घर सुर्खेत भनौँ न।
तपाईँले होइन ब्युटिसियन ट्रेनिङ पनि लिइसक्नु भएको छ होइन, हुबहु क्याट्रिना कैफ जस्तै देखिनुहुन्छ। नेपाली चेली भएर इन्डियन सेलिब्रेटीसँग तपाईँलाई दाज्दाखेरि कस्तो लागिरहेछ?
होइन, इन्डियन सेलेब भन्दा पनि अब नेपाली चेली इन्डियन चेली भन्दा पनि उस्तै उस्तै खालको हुन्छ नि त। इन्डियन र नेपालीको फेसहरू अलिअलि मिल्छ, त्यस्तो नराम्रो फिल हुँदैन मलाई, राम्रै लागिरहेछ।
अहिले हाल चाहिँ कहाँ बस्नुहुन्छ? काठमाडौँमा।
अहिले म वसुन्धरा बस्छु हाल।
वसुन्धरामा के गर्नुहुन्छ?
वसुन्धरामा चाहिँ अहिले म जस्ट हस्बेन्ड र म छौँ अहिले, त्यहीँ बस्छौँ मात्रै, बस्ने ठाउँ चाहिँ मेरो वसुन्धरा, त्यही हो। अरू
अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा म अनि हस्बेन्ड अनि मम्मी होइसिन्छ।
छोराछोरी त भइसकेको छैन नि?
नाइ, छैन छैन, अहिलेसम्म भइसकेको छैन।
कति उमेरको हुनुभयो?
23 इयर्स भएँ।
ओके, बाटोमा हिँड्दाखेरि झुक्किँदैनन् मान्छेले? यसो फोटोसोटो खिच्न आउने, यस्तो झुक्किने होइन, यसो हेर्दाखेरि कस्तो क्याट्रिना जस्तै होइन, इन्डियन सेलिब्रेटी जस्तो देखिनुहुन्छ, झुक्किँदैनन् मान्छे?
झुकिन्छन् अलिअलि, मतलब अब कोही कोही चाहिँ झुकिराखेको हुन्छन् होइन, अलिअलि मिल्छ भनेर भन्नु जस्तो फोटोसोटो खिच्न आउने त हुँदैन होइन, उनीहरूलाई त थाहा हुन्छ नि त नेपाली नै हो, तर अलिअलि फेस मिल्दो रहेछ भनेर चाहिँ भन्नुहुन्छ।
ओके, क्याट्रिनासँगको फोटो तपाईँले राख्नु भयो भने, यदि हेर्नुभयो भने तपाईँलाई कतिको फरक छुट्याउन सक्नुहुन्छ तपाईँले क्याट्रिनाको र तपाईँको फोटो?
नै त्यो त अब को हो भनेर त थाहा भइहाल्छ नि, छुट्याउनु त्यो त सकिन्छ एकदमै, त्यस्तो त्यो फरकै छुट्याउन नसक्ने चाहिँ हुँदैन होइन। आफूले आफूलाई त चिनिहालिन्छ नि यो म हो भनेर, त्यही भएर म छुट्याउन चाहिँ सक्छु आफूलाई।
ओके, लाइफमा के गर्दै हुनुहुन्छ र के गर्ने मन छ? हुन त बिहे चाहिँ गरिसक्नु भयो तपाईँले, छोराछोरी छैनन् पनि भन्नुभयो होइन, बिहे गरेको कति वर्ष भयो?
अहिले 1 इयर्स कम्प्लिट भयो बल्ल, अस्ति फागुन 6 गतेबाट 1 इयर्स यता आएँ बिहे गरेको चाहिँ।
ओके, धेरै धेरै धन्यवाद छ होइन। तपाईँलाई सम्पूर्ण साथीहरूले हेरिरहनु भएको छ है, तपाईँ एकदमै हुबहु देखिनुहुन्छ, तपाईँको फेस हेर्दाखेरि एकदमै इन्डियन सेलिब्रिटी जस्तो छ होइन। तपाईँलाई हेर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई होइन। अब जस अब आफूलाई त्यति धेरै फिल नभए पनि अरूले चाहिँ अब आफूलाई त्यस्तै सोचेर हुन्छ नि, अब अरूले देख्ने र आफूले आफूलाई देख्दा त त्यस्तो लाग्दैन नि। अब कसै कसैले भन्नुहुन्छ होइन उस्तै उस्तै अनुहार छ भनेर, त्यति नै हो।
ओके, धेरै धेरै धन्यवाद छ।
ल, thank you so much.
Okay, thank you.
Thank you.